नारायणगढ मोगलिन सडक खण्डमा पहिरोले सवारी साधन पुरिँदा 2 जना प्रहरीको मृत्यु, 2 बेपत्ता। धादिङमा ट्रक दुर्घटनामा 3 जनाको मृत्यु। दक्षिण कोरियाका पूर्व राष्ट्रपति पार्कका निकट साथी चोय पनि भ्रष्टाचार मुद्दामा 3 वर्षका लागि जेल चलान। र अन्तर्महादेशीय कप फुटबलको पछिल्लो खेलमा जर्मनी चिलीसँग बराबरीमा रोकियो। अस्ट्रेलिया र क्यामरुनको खेल पनि बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म लक्ष्मी। समाचार अब विस्तारमा।
नारायणगढ मुगलिन सडक खण्डको कालीखोला नजिकै पहिरोले दुईवटा सवारी बगाउँदा दुईजना प्रहरीको मृत्यु भएको छ, दुईजना हराइरहेका छन्। गैराती करिब 1 बजे नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत कालीखोलामा खसेको पहिरो पन्छाएर फर्कँदै गरेको प्रहरीको जीप र रोकिरहेको एउटा ट्रक 3 किलो भन्ने स्थानमा पहिरोले बगाएको थियो। पुरिएर प्रहरी सहायक निरीक्षक निश्चल तामाङ र प्रहरी जवान दीपक कुमार मास्केको मृत्यु भएको छ। जीपमा रहेका प्रहरी जवान सन्दीप कार्की र लील बहादुर चेपाङ हराइरहेका छन्। बा 1 झ 1390 नम्बरको जीप सडकबाट 150 मिटर तल खसेको र ना 5 ख 7827 नम्बरको ट्रक भने भिरको बीचैमा अड्किएको छ। ट्रकका सहयोगी सानो ब्लोनलाई घाइते अवस्थामा उद्धार गरिएको छ। कुरिन्टार स्थित सशस्त्र प्रहरीको विपद व्यवस्थापन टोली र नेपाल प्रहरी हराइरहेकाको खोजीमा खटिएका छन्। पहिरोका कारण गैरातीदेखि सो सडक खण्ड अवरुद्ध बनेको छ। हाल विस्तारका क्रममा रहेको सो सडक खण्डमा यसअघि पनि पटक पटक पहिरोले सवारी साधन पुरिएका थिए।
यसैबीच पृथ्वी राजमार्ग अन्तर्गत धादिङमा आज बिहान ट्रक दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। काठमाडौँबाट चितवनतर्फ जाँदै गरेको ना 6 ख 3123 नम्बरको ट्रक बेनीघाट रोराङ गाउँपालिका 9 स्थित हुग्दी खोलामा दुर्घटना भएको हो। दुर्घटनामा ट्रक चालक बारा जिल्ला गढीमाईका 45 वर्षीय नरबहादुर खत्री, ट्रकका सहयोगी 26 वर्षीय जीवन लामा र ट्रकमा सवार 17 वर्षीय सन्जु राईको मृत्यु भएको इलाका प्रहरी कार्यालय गजुरीले जनाएको छ। तीव्र गतिमा रहेको ट्रक सडकबाट अन्दाजी 60 मिटर तल खोलामा खसेको प्रहरीले जनाएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आज आधा घण्टाका लागि बन्द गरिने भएको छ। सुरक्षा अभ्यासका लागि अपराह्न 4:30 बजेदेखि 5 बजेसम्म पूर्ण रूपमा बन्द गर्न लागि विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आइकाओको नियम अनुसार अन्तर्राष्ट्रिय मान्यता प्राप्त विमानस्थलले प्रत्येक 2 वर्षमा फुल स्केल इमर्जेन्सी एक्सर्साइज गर्नुपर्ने भएकाले बन्द गर्न लागि प्रवक्ता ठाकुरले बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रवक्ता ठाकुरले 30 मिनट विमानस्थल पूर्ण रूपमा बन्द गरेर विमान दुर्घटना र त्यसपछि हुने उद्धारको अभ्यास गरिने जानकारी दिनुभयो। अभ्यासका लागि एयरबसको A330 सिरिजको जहाज छनौट गरिएको छ, जसमा 180 जना यात्रु रहनेछन्। सो जहाज पेप्सीकोला क्षेत्रमा सांकेतिक रूपमा दुर्घटना हुने र त्यसको उद्धारको लागि उपलब्ध हरेक प्रयास गरिने ठाकुरले बताउनुभयो। अभ्यासका क्रममा जहाज दुर्घटनाका घाइते यात्रुलाई हेलिकप्टर मार्फत ग्रान्डी अस्पताल पुर्याउने योजना बनाइएको छ।
नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले मुलुकलाई आर्थिक रूपमा समृद्ध नबनाएसम्म भारतले गर्ने असमान व्यवहारलाई टक्कर दिन नसकिने बताउनु भएको छ। झापाको दमकमा संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीले आयोजना गरेको संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै भट्टराईले मुलुकलाई आर्थिक रूपमा समृद्ध बनाउने मुद्दा आफूहरूसँग मात्र भएको दावी गर्नुभयो। उहाँले आर्थिक रूपमा बलियो भएपछि तेस्रो मुलुकसँग मिलेर भारतले गर्दै आएको असमान व्यवहारको अन्त्य गर्नुपर्ने उल्लेख गर्नुभयो। पूर्व प्रधानमन्त्री भट्टराईले आर्थिक समृद्धिको पहिलो कदमका रूपमा भ्रष्टाचारलाई निर्मूल पार्नुपर्ने बताउनुभयो। उहाँले मुलुकको कुल बजेटको 90% रकम प्रमुख 3 पार्टीले विभिन्न बहानामा भ्रष्टाचार गर्दै आएको आरोप लगाउनुभयो।
स्थानीय तह निर्वाचनको रौनक उत्कर्षमा पुगिरहँदा 1 नम्बर प्रदेशको तराई क्षेत्रमा बसोबास गर्ने सन्थाल जातिलाई पनि पहिचानको मुद्दाले पिरोलेको छ। 59,000को संख्यामा रहेका लोपोन्मुख सीमान्तकृत सन्थाल समुदायले उम्मेद्वारसँग पनि त्यही विषयलाई जोड दिने गरेका छन्। भोट माग्न पुग्ने उम्मेद्वारलाई जातीय संरक्षण र अधिकारका लागि आवाज उठाइदिन उनीहरूले आग्रह गरिरहेका छन्। एक रिपोर्ट।
संस्कार, संस्कृति, वेशभूषा, साहित्य र भाषा संस्कृतिमा धनी सन्थाल जाति अन्य समयभन्दा चुनावमा आफ्ना अधिकारका विषय बढी सुनिने विश्वासमा छ। अरू बेला कुरा गर्दा कसैले नसुन्ने राम्ररी बुझेका उनीहरूले चुनावी मौकालाई राम्रैसँग सदुपयोग गरेका छन्। उनीहरूले भोट माग्न पुग्ने उम्मेद्वारलाई जातीय संरक्षणको मुद्दा नै जोडतोडले उठाउने गरेका छन्। झापा हल्दीबारीका बडाराम हेम्रम।
पहिलो कुरो त सन्थाल समुदाय राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा एकदम पछि परेको छ होइन। राज्यको हरेक कुनै पनि निकायमा अहिले भनौँ न, अहिले पहिलो संविधान सभामा माओवादीले एकजना सभासद दियो, दोस्रो संविधान सभामा पनि माओवादीबाट एकजना समानुपातिक सभासद हुनु। स्थानीय उसमा चाहिँ तपाईँको अब पहिलो कुरो त सन्थाल समुदायको अहिले त झापामा हेर्दाखेरि तपाईँको एउटा वार्डाध्यक्ष पनि प्राय प्राय छैनन् क्या, ठुला पार्टीहरूले दिएको छैन। समस्याहरूलाई सम्बोधन गर्दै र हरेक निकायमा तिनीहरूलाई चाहिँ समावेश गराउँदै गयो भने मात्रै तिनीहरूको समस्याहरू समाधान हुन सक्छ, नभए एकदम गाह्रो छ।
पूर्वका झापा, मोरङ र सुनसरी जिल्लामा मात्र बसोबास गर्ने सन्थाल समुदाय सामाजिक र आर्थिक रूपमा निकै पछाडि परेको छ। तर आफूलाई प्रकृतिको पुजारी मान्ने यो समुदाय जातीय पहिचान र संरक्षणका लागि भने निकै चनाखो देखिएको छ। सो समुदायका एकमात्र सांसद मोहन टुडू।
आफ्नो मुद्दाहरू उत्थान गर्ने सवालमा जो सम्बन्धित ठाउँमा जानुपर्छ त्यो नभइरहेको अवस्था छ। त्यसले गर्दा थोरै चाहिँ आवाज त उठेको छ, अब उठाउँछन् पनि। उठ्दाखेरि उनीहरूले भन्छन् हाम्रा समस्याहरू यी यी हुन्, यी समस्याहरू चाहिँ अब राज्यले हल गर्छ कि गर्दैन।
पछिल्लो समय सो समुदायमा पनि शिक्षा र चेतनाको स्तर केही बढेको छ। स्थानीय तह निर्वाचनमा सन्ताल जातिको तर्फबाट झापाको बाह्रदशी गाउँपालिकामा राप्रपाका तर्फबाट उपाध्यक्षको उम्मेद्वार बनेकी सरू टुडू आफ्नो लक्ष्य जातिको विकास र अधिकार प्राप्त गर्नु नै रहेको बताउँछिन्।
अब हामीले अघि बढ्नुपर्छ, अघि बढेर केही गर्नुपर्छ, आफ्नो समुदायलाई बढाउनुपर्छ र जनचेतना जगाउनुपर्छ, दिनुपर्छ भन्ने कुरामा चाहिँ विशेष। र अहिले जुन यो नागरिकताको कुरा भइरहेछ, नागरिकतामा अब अहिलेसम्म निकै छुटपुट हुनुहुन्छ, त्यस्तै कुराहरूमा विशेष जोड दिइरहेको छु। हजुर, पहिले चाहिँ जनचेतना जगाउनु पर्यो, कसरी अघि बढ्ने भन्ने कुरा होइन, विशेष चाहिँ त्यही भन्नुपर्छ मैले।
अधिकांश सन्ताल परिवारको जमिन र ओत लाग्ने घरसम्म छैन। आफ्नो अधिकार स्थापित गराउन उनीहरू हरेक दलका उम्मेद्वार र नेता कार्यकर्तालाई घचघच्याइरहेका छन्। भोट माग्न जानेले पनि उनीहरूका माग पूरा गरिदिने आश्वासन दिने गरेका छन्। चुनावको समयमा हरेक उम्मेद्वारले गर्ने बाचा पूरा नहुने गरेको यथार्थ सामु सन्ताल जातिका मुद्दा सम्बोधन हुनेमा भने आशंका छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक, पुलचोक, ललितपुर।
कैलालीको गोदावरी नगरपालिकामा माओवादी केन्द्रको तर्फबाट प्रमुख पदका उम्मेद्वार गोकर्ण भट्टको घरलाई लक्षित गरी बम विस्फोट गराइएको छ। गैराती भट्टको घर पछाडि बम विस्फोट गराइएको सुरक्षा अधिकारीले जनाएका छन्। विस्फोटबाट क्षति भने नभएको प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले बताउनुभयो। विस्फोटमा संलग्नको पहिचान नभएको प्रहरीले जनाएको छ।
दार्चुलाको अपी हिमाल गाउँपालिका खाइकोटमा भिरबाट लडेर एकजना यार्सा गुम्बा संकलकको मृत्यु भएको छ। गत जेठ पहिलो साता लेकतर्फ यार्सा गुम्बा संकलनका लागि गएका नौगाडा नगरपालिका 5 सिप्टीका 32 वर्षीय नगेन्द्र सिंह ठगुन्नाको घर फर्कने क्रममा बाटोमा चिप्लिएर लड्दा मृत्यु भएको प्रहरीले जनाएको छ। यार्सा गुम्बा संकलनको क्रममा यसअघि पनि दार्चुलामा 3 जनाको मृत्यु भइसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। लमजुङको उत्तरी भेग स्थित गाँधी खोलामा 40.27 मेगावाटको सुपर न्यादी जलविद्युत आयोजना निर्माण हुने भएको छ। आयोजनाले निर्माण पूर्वका प्राय सबै कार्य सकेर वित्तीय व्यवस्थापनको कार्य अन्तिम चरणमा पुर्याएको जनाएको छ। मर्स्याङदी गाउँपालिका 6 बाहुन डाँडा र 7 भुलभुले बीच भएर बग्ने न्यादी खोलामा जलविद्युत आयोजना निर्माण गरिने प्रवर्धक सिउरी न्यादी पावर प्रणालीले जनाएको छ। आयोजनाको जेठ 19 गते नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद सम्झौता भएको थियो। सो कम्पनीले यसअघि जिल्लाको उत्तरी भेगकै सिउरी खोलामा 5 मेगावाटको सिउरी जलविद्युत आयोजना निर्माण गरिसकेको छ। कम्पनीका प्रबन्ध निर्देशक शैलेन्द्र गुरागाईले आयोजना कुल 7 अर्ब रुपियाँमा निर्माण गरिने बताउनुभयो।
सोलुखुम्बुको दुधकौसीका गाउँपालिका 1 स्थित नेलेमा खहरे खोलाले बगाउँदा 2 जना बालबालिकाको मृत्यु भएको छ। हिजो परेको ठूलो वर्षापछि आएको बाढीले खोला तर्ने क्रममा बगेर नेले स्थित हिमशिखर बोर्डिङ स्कुलमा एलकेजीमा अध्ययनरत 7 वर्षीय सागर कटवाल र कक्षा 2 मा अध्ययनरत 8 वर्षीय रचना बस्नेतको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै खोलाले बगाएर कक्षा 2 मा अध्ययनरत सन्जु कटवाल र स्थानीय 25 वर्षीय गणेश बहादुर बस्नेत घाइते भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण कोरियाकी पूर्व राष्ट्रपति पार्क ग्योनहेका साथी चोय सुनसिललाई पनि भ्रष्टाचारको मुद्दामा जेल चलान गरिएको छ। पूर्व राष्ट्रपति पार्ककी निकटतम साथी चोयलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै 3 वर्षका लागि जेल चलान गरिएको हो। योनहाप न्युज एजेन्सीका अनुसार एक विश्वविद्यालयमा आफ्नै छोरीलाई योग्यता विपरीत भर्ना गरेको तथा परीक्षा नै नदिएको पत्रमा पास गराएको अभियोगमा उनी दोषी ठहर भएकी हुन्। चोयले भने आफ्नो सो आरोपको खण्डन गर्दै आएकी छिन्। चोय यसअघि भ्रष्टाचार मुद्दामा महाभियोग लागेर बर्खास्त भएकी राष्ट्रपति पार्ककी सल्लाहकार समेत थिइन्। उनीमाथि पार्कको सरकारको पालामा घुस लिएको तथा पदको दुरुपयोग गरेको लगायत थप मुद्दा समेत चलाइने बताइएको छ।
बेलायती प्रधानमन्त्री टेरेजा मेले युरोपेली संघ युबाट बाहिरिएपछि आफ्नो मुलुकमा बसोबास गर्दै आएका लाखौं युरोपेली नागरिकले पनि बेलायती सरह अधिकार पाउने भन्दै महत्वाकांक्षी योजना प्रस्तुत गर्नुभएको छ। बेल्जियमको राजधानी ब्रुसेल्समा आयोजित एक कार्यक्रममा यू नेता समक्ष मेले बेलायतमा 5 वर्षदेखि बसोबास गरेका युरोपेली नागरिकले बेलायती सरह सेवा सुविधा प्राप्त गर्ने बताउनु भएको हो। मेका अनुसार यू आबद्ध मुलुकका नागरिकलाई सेटल्ड you भनी आप्रवासी हैसियत दिने र उनीहरूले बेलायती नागरिक सरह स्वास्थ्य, शिक्षा र पेन्सन जस्ता सुविधा उपभोग गर्न पाउने व्यवस्था मिलाइनेछ। मेले बेलायतमा हाल बसोबास गर्दै आएका युरोपेली नागरिकले बेलायत छाड्नुपर्ने भनी प्रचारमा आएका कुरा निराधार रहेको बताउनुभयो। बेलायतमा हाल करिब 32 लाख युरोपेली बसोबास गरिरहेका छन्।
अब खेल प्रसंग। अन्तर्महादेशीय कप फुटबल प्रतियोगिता अन्तर्गत गैरातीका दुवै खेल बराबरीमा सकिएका छन्। गैराती विश्वकप विजेता जर्मनी चिलीसँग 1-1 को बराबरीमा रोकिँदा अस्ट्रेलिया र क्यामरुनले पनि बराबरी खेल्दै अङ्क बाँडेका छन्। जर्मनी विरुद्ध खेलको छैठौं मिनेटमा एलेक्सिस सान्चेजले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। 41औं मिनेटमा लार्स स्ट्रेन्जालले जर्मनीका लागि गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। क्यामरुनले खेलको पहिलो हाफमा 1-0 को अग्रता बनाए पनि जोगाउन नसक्दा बराबरीमा चित्त बुझाएको हो। 60औं मिनेटमा अस्ट्रेलियाले गोल गर्दै अङ्क खोसेको थियो। समूह बीमा जर्मनीले क्यामरुन र चिलीले अस्ट्रेलियासँग खेल्न बाँकी रहेकाले सेमिफाइनलमा प्रवेश गर्ने सबै टोलीको सम्भावना कायमै रहेको छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। नारायणगढ मोगलिन सडक खण्डमा पहिरोले सवारी साधन पुरिँदा 2 जना प्रहरीको मृत्यु, 2 बेपत्ता। धादिङमा ट्रक दुर्घटनामा 3 जनाको मृत्यु। दक्षिण कोरियाका पूर्व राष्ट्रपति पार्कका निकट साथी चोय पनि भ्रष्टाचार मुद्दामा 3 वर्षका लागि जेल चलान। र अन्तर्महादेशीय कप फुटबलको पछिल्लो खेलमा जर्मनी चिलीसँग बराबरीमा रोकियो। अस्ट्रेलिया र क्यामरुनको खेल पनि बराबरी। हवस् त कान्तिपुर डायरीको अहिलेको बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मलाई साथी केसु र म लक्ष्मी बिदा माग्छौँ। नमस्कार।